तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
वडा नम्बर 4 का जनप्रतिनिधिहरूले चुनावको समयमा गरेका बाचा कति पुरा भए कति भएनन् अंक 2 प्रस्तुत गर्दैछौँ। यसभन्दा अघि अंक 1 मा प्रस्तुत गरिएका सामग्रीहरूप्रति तपाईको भावना र विचारहरूलाई समेत समावेश गरी अंक 2 प्रस्तुत गरिएको छ। जनप्रतिनिधिको चुनावी बाचा अंक 2 मा कञ्चनमा कहिले र कसरी बस्ती बस्न सुरु गर्यो, कञ्चनको ऐतिहासिक पृष्ठभूमि सहित वडा नम्बर 4 बाट भए गरेका बाँकी अंश प्रस्तुत गर्दैछौँ। रूपन्देही जिल्लाका 16 स्थानीय तहमध्ये कञ्चन गाउँपालिका एक हो। बुटवलदेखि 35 किलोमिटर पश्चिम, लुम्बिनीदेखि 17 किलोमिटर उत्तर पश्चिममा यो पालिका अवस्थित छ। महेन्द्र राजमार्ग अन्तर्गत लुम्बिनी फायरलाइन सडकसँग जोडिएको कञ्चनमा रूपन्देही जिल्लाकै रमणीय ताल दानापुर ताल सुन्दर गहना हो। धार्मिक तथा सुन्दर प्राकृतिक स्रोत साधनले सम्पन्न यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार 42,528 जनसङ्ख्या रहेको छ, जसमा परिवार सङ्ख्या 10,483, 9,828 घरधुरी रहेको छ। यस्तै 23,233 महिलाहरूको सङ्ख्या रहेको छ भने 19,295 पुरुष रहेका छन्। साबिक रुद्रपुर गाविसको वडा नम्बर 1, 5 र 6 लाई मिसाएर बनाइएको वडा नम्बर 4 ऐतिहासिक हिसाबले पनि निकै महत्त्वपूर्ण र अध्ययनको विषय बन्न सक्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यस गाउँपालिकाको वडा नम्बर 4 मा 30% हरियो वनयुक्त छ। कञ्चन गाउँपालिकाले विक्रमसम्म 2076 सालमा गरेको घर परिवार सर्वेक्षण अनुसार यस वडाको अनुमानित जनसङ्ख्या 10,642 रहेको छ। उक्त जनसङ्ख्यामध्ये 5,330 पुरुष, 5,312 जना महिला रहेका छन्। यस वडा नम्बर 4 मा घर परिवार सङ्ख्या 2095 रहेको छ भने औसत परिवार सङ्ख्या 5.1 रहेको छ। खास गरी विक्रमसम्म 2007 सालमा जहानिया राणा शासनको अन्त्य भइसकेपछि तत्कालीन राणा खानदानी वीरता खोसिने र रैती फुकुवाको क्रममा अगाडि बढ्यो। यसै सिलसिलामा धेरैको वीरता खोसियो। कैयौं राणाहरू भारततर्फ निर्वासित भए। तत्कालीन राणा शासनका रोलक्रमी रुद्र शमशेर जबराको वीरता पनि रहेन। रुद्र शमशेरकी महारानी टेपरानी थिइन्। रुद्र शमशेरले प्राप्त गरेको अन्य ठाउँका वीरता खोसिए पनि बुटवल शिवराजदेखि पश्चिम घना जङ्गलको बीचमा रहेको मौजा खोसिएको थिएन। अन्य राणाहरू भारत निर्वासित भए पनि रुद्र शमशेरले आफ्नी पत्नी टेपरानीलाई लिएर उनी यसै ठाउँमा आएर बसेका कारण यस ठाउँलाई रुद्र शमशेरको मौजा अर्थात् रुद्रपुर भनिँदै आएको हो भन्ने कथन छ। यसैगरी अहिलेको वडा नम्बर 4 को असनैया क्षेत्रलाई कतिपय बुढा पुरानाले टेपरानी भन्ने गरेको पनि सुनिन्छ। रुद्र शमशेरकी रानीको नाम टेपरानी भएकाले असनैयादेखि पश्चिम हालको पूर्तिघाट बजारलाई टेपरानी भन्ने पनि गरिन्छ। यसरी ऐतिहासिकता बोकेको रुद्रपुरमा विक्रमसम्म 2019 सालदेखि विभिन्न जिल्लाहरूबाट बसाइसरी आई घना बस्तीको रूपमा विकास हुँदै गएको हो। उर्वर अनि प्राकृतिक स्रोत साधनले सम्पन्न यस ठाउँको विकासलाई पूर्व राजा महेन्द्रको पालादेखि नै प्राथमिकता दिएको पाइन्छ। बहुदलीय प्रजातन्त्र आएपछि यस क्षेत्रको विकासले तीव्रता पाउँदै आए पनि राज्यको नजरमा यो हरियो वनमा गणना हुँदै आउँदा वर्षौंदेखि अव्यवस्थित रूपमा बस्दै आएका नागरिकहरूको आफ्नो नाममा कुनै जग्गाधनी पूर्जा छैन। करिब 85% अव्यवस्थित बसोबासी भएको यस ओडावासीहरूलाई जग्गाधनी पूर्जा दिने गरी लगत सङ्कलनको कार्य पुरा भए पनि सरकार परिवर्तनसँगै फेरि पनि जनताको वर्षौंदेखिको आश निराशामा बदलिएको छ। कञ्चनमा बसोबास कहिलेदेखि र कसरी भयो भन्ने यथेष्ट प्रमाण नभए पनि तत्कालीन जनरल श्रीधर शमशेरले बस्ती बसाउन सुरु गरेको पाइन्छ। रूपन्देही जिल्ला गैंडहवा गाउँपालिका वडा नम्बर 2 जोगडा निवासी टङ्केश्वर सुवेदीका अनुसार विक्रमसम्म 2019 सालमा तत्कालीन जनरल श्रीधर शमशेर जबराको अध्यक्षतामा 14 अञ्चलका भोपू सैनिकहरूको अधिवेशन बुटवलमा बसी तत्कालीन गजेडी पञ्चायत लगायत दक्षिण भूभागमा करिब 2000 बिघा जग्गामा बस्ती बसाउन स्थानीय समाजसेवी जयलाल शर्मा र गगन बहादुर छेत्रीलाई जिम्मा दिइएको थियो। त्यसपछि यस क्षेत्रमा विभिन्न जिल्लाहरूबाट विशेष गरेर नेपाल भारतीय सेनामा कार्यरत र निवृत्तहरूको परिवारहरूलाई ल्याएर बस्ती बसाउन थालिएको हो। भूतपूर्व सैनिकहरूलाई नै किन तराई क्षेत्रमा बस्ती बसाउन लगाएको हो त भन्ने अध्ययन गर्दा छिमेकी देश भारतले बिस्तारै नेपाल भूमि अतिक्रमण गर्दै आइरहेको र यस्तो अवस्थामा नेपालको भूमि नरहने भएको थाहा पाएपछि सीमा संरक्षणमा सेनाहरू नै उचित हुने महसुस गरी पहिलो चरणमा भूतपूर्व सैनिकहरूलाई ल्याई बस्ती बसाउन सुरु गरिएको टङ्केश्वर सुवेदीले साधना साहित्य सङ्गम रुद्रपुर रूपन्देहीद्वारा प्रकाशित वर्ष 1 अङ्क 1 मा प्रकाशित छ। यसरी ऐतिहासिक पृष्ठभूमि बोकेको कञ्चन गाउँपालिका राज्य पुनर्संरचनापछि 2073 साल चैत 27 गते साबिकको रुद्रपुर र गजेडी गाविस गाभेर कञ्चन गाउँपालिका भएको हो। साबिकका रुद्रपुर र गजेडी गाविसको बीचबाट बग्ने सुन्दर नदीको नाम कञ्चन हो। सोही कञ्चन नदीको नामबाट गाउँपालिकाको नाम कञ्चन राखिएको हो। पूर्व र दक्षिणमा गैडहवा गाउँपालिका, पश्चिममा कपिलवस्तुको बाणगङ्गा र उत्तर पूर्वमा सैनामैना नगरपालिका रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यस गाउँपालिकामा विभिन्न धर्म र संस्कृतिलाई आफ्नो पहिचान मान्ने ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत पहाडी मूलका विभिन्न जात जाति र रैथाने थारू, यादव, लोध, कुर्मी, हरिजन, मुसलमान आदि लगायत जात जातिहरूको बसोबास रहेको छ। नेपाली, थारू, अवधि, गुरुङ र मगर भाषा यस गाउँपालिकामा बोलिने मुख्य भाषाहरू हुन्। गाउँपालिका हुनु पूर्व सो नदीमा वारीपारी गर्न सहज थिएन। अहिले उक्त नदीमा कञ्चन गाउँपालिकाभित्रै 3वटा पक्की पुल बनेका छन्। गाउँपालिका बनेपछि साबिक रुद्रपुर र गजेडीवासीहरूमा केही वर्ष वारीपारीको भावना थियो, तर पुल बनेपछि बिस्तारै त्यो भावना कम हुँदै गएको छ। अहिले सबैले हामी कञ्चनवासी भन्न सुरु गरेका छौँ। वडा नम्बर 4 लाई 16वटा टोल विकास संस्थाहरूमा विभाजन गरिएको यस वडामा समानुपातिक विकास हुन नसक्दा विकासमा पछाडि पारिएका टोलवासीहरूलाई चित्त बुझाउन नसके पनि यस वडाले चुनावको समयमा गरेका बाचा अनुसार धेरै कामहरू गरिसकेको छ। वडावासीहरूको चाहनालाई पुरा गर्न वडा अध्यक्ष दुर्गासिंह छेत्रीको सक्रियतामा निकै प्रभावकारी कामहरू भएका छन्। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई ग्रामीण स्वास्थ्यमा अझै प्रभावकारी बनाउन वडाबाट साइकल वितरण गरिएको छ। यसैगरी युवाहरूलाई लागू औषध दुरुपयोगबाट टाढा राख्न दुर्व्यसनीमा फसिरहेकाहरूलाई बिस्तारै सामाजिकरण गर्न टोल टोल र विद्यालयहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। वडा अध्यक्ष दुर्गासिंह छेत्रीले आफ्ना वडावासीहरूलाई वडाबाट उपलब्ध गराइने सेवा, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई जस्ता घटना दर्ताहरूलाई सहज बनाउन नागरिक डेस्कको व्यवस्था गर्नुभएको छ। अन्य स्थानीय तहहरूमा हरेक सिफारिसहरूलाई सशुल्क बनाइएको भए पनि कञ्चन गाउँपालिकाले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सेवा सम्बन्धी सिफारिसहरूलाई निशुल्क बनाउने नीति अनुसार वडा नम्बर 4 ले पनि यसलाई निरन्तरता दिएको छ। वडाबाट हुन सक्ने विकासका योजनाहरूलाई सूक्ष्म ढङ्गले अध्ययन र अनुगमन गरेर गाउँपालिका र तत्तत निकायहरूमा वडा नम्बर 4 ले सहजीकरण र सहजै सिफारिस गर्दै आएको छ। वडामा सञ्चालन भइरहेका विकासका योजनाहरूलाई छिटो र छरितो बनाउन स्वयं वडा अध्यक्ष दुर्गासिंह छेत्री सम्बन्धित क्षेत्र र स्थलहरूमा अनुगमन गर्ने कार्यलाई प्राथमिकता राख्दै आउनुभएको छ। यस्तै वडाका 4 जना सदस्यहरूलाई आ-आफ्नो क्षेत्रमा भए गरेका विकास र योजनाहरूको प्रभावकारी अनुगमनका लागि कार्य विभाजन समेत गरी जिम्मेवारी प्रदान गर्नुभएको छ। कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई चुस्त दुरुस्त छिटो छरितो बनाउन वडाका कर्मचारीहरूसँगको समन्वयलाई पनि वडा अध्यक्ष छेत्रीले उच्च प्राथमिकता दिँदै आउनुभएको छ। वडामा आफू अनुपस्थित भएको अवस्थामा वडावासीहरूले दुःख नपाउन् भनेर वडा सदस्य केशर बहादुर खत्रीलाई कार्यवाहक वडा अध्यक्षको समेत जिम्मेवारी प्रदान गर्दै आउनुभएको छ। वडा अध्यक्ष दुर्गासिंह छेत्रीले वडाको विद्युतीकरणको समस्या समाधानका लागि नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्र तथा उपवितरण केन्द्र लुम्बिनी गई पहल गर्ने र आवश्यक पूर्वाधार निर्माण गर्नमा सहजीकरण गर्दै आउनुभएको छ। यसैगरी कार्यपालिका सदस्य समेत रहनुभएकी वडा सदस्य गीता थापाले गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले समेत आँट्न नसक्नु भएको कञ्चन 1 र कञ्चन 4लाई जोड्ने डिबै बेलडाँडामा लुम्बिनी प्रदेशको बजेटबाट कञ्चन पक्की पुलको योजना पारेर एक सफल जनप्रतिनिधिको रूपमा आफूलाई दर्ज गर्नुभएको छ। यस्तै कञ्चनमा एकीकृत बस्ती निर्माण योजना समेत कार्यपालिका सदस्य गीता थापाले नै ल्याउनु भएको हो। वडा अध्यक्षसँगको सहकार्य र समन्वयमा अन्य वडा सदस्यहरू इन्द्र सुनार र कुलबहादुर राजकोटीले आफ्नो टोल र क्षेत्रको विकासका लागि वडाका 16वटै टोल विकास संस्था र क्लब आमा समूहहरूसँग आवश्यक परामर्श लिई वडाको विकासमा पहल गर्दै आउनु भएको छ। वडा नम्बर 4 मा साबिकको रुद्रपुर गाविस हुनु पूर्व भएका टोलहरूलाई एकीकृत गरेर विभिन्न 16वटा टोलमा विभाजन गरी टोल विकासलाई अझ प्रभावकारी बनाउन सहज बनाएको छ। टोल विकास संस्थाहरूको गठन प्रक्रियामा स्वयं वडा अध्यक्ष छेत्री सम्बन्धित टोलहरूमा पुगेर सहजीकरण गर्दै आउनु भएको छ। सिद्धार्थ टोल विकास संस्था, अस्नैया टोल विकास संस्था, छेत्री टोल, कालिका टोल, कञ्चन टोल, प्रगति टोल, दियो ढाबा टोल, बेलडाँडा टोल, जप्ती चापा, बुद्धनगर सामुदायिक टोल, पूर्तिघाट टोल, थकालीचोक टोल, सुनघाबा टोल, शिवालय टोल, जैसीखर्क टोल, बागेश्वरी टोल विकास संस्था गरी 16वटा टोल विकास संस्थाहरू वडा नम्बर 4 मा रहेका छन्। यसैगरी वडामा क्रियाशील महिला तथा आमा समूहहरू पनि रहेका छन्। यसभन्दा अघिको अङ्कमा केही आमा समूह र क्लबहरूको नाम प्रस्तुत गरिसकिएको छ। पहिलो अङ्कमा छुटेका तर महिलाहरूको सशक्तिकरणमा अग्रणी भूमिका रहेका महिला तथा आमा समूहहरूको नाम पनि यसै अङ्कमा समावेश गरिएको छ। ती महिला तथा आमा समूहहरू नवजागृति आमा समूह, सुनगाबा महिला समूह, सृजनशील प्राविधिक महिला समूह, हिमालय आमा समूह, रोधी आमा समूह, दुर्गा आमा समूह, न्यू सृजनशील आमा समूह, प्रगति आमा समूह, दिव्यज्योति आमा समूह र सङ्गम आमा समूह रहेका छन्। यसैगरी वडा नम्बर 4 मा रहेको इलाका प्रहरी कार्यालय रुद्रपुरमा महिलाहरूको गुनासो सुन्ने र समस्या समाधान गर्नका लागि महिला डेस्कको स्थापना गरिएको छ। उक्त महिला डेस्क स्थापना गर्नका लागि गाउँपालिकाका उपाध्यक्ष गोमा तरामुको विशेष भूमिका रहेको छ। उक्त डेस्क स्थापनाका लागि आवश्यक भवन निर्माणका लागि वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गासिंह छेत्रीले पहल गर्नुभएको थियो। बाह्य तथा आन्तरिक पर्यटन प्रवर्धनको राम्रो सम्भावना रहेको कञ्चन गाउँपालिका वडा नम्बर 4 मा मंगल नालन्दा बौद्ध विहार बन्न लागिरहेको छ। हाल बन्न लागेको मंगल नालन्दा बौद्ध विहारले लुम्बिनीमा आउने पर्यटकहरूलाई प्राकृतिक र शान्त वातावरणमा आवास सहित बौद्ध शिक्षा अध्ययनका लागि आकर्षणको केन्द्र बनाउन सकिन्छ। वडा नम्बर 4 को सिद्धार्थ टोल स्थित वीरेन्द्र चोकमा बन्न लागेको उक्त विहारका लागि वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गासिंह छेत्रीले मगर बौद्ध सेवा समाज केन्द्रीय समितिलाई बजेट व्यवस्थापन गरी विहार निर्माणमा उत्साहित बनाउनु भएको छ। चुनावको समयमा आफूले गरेको बाचा अनुसार कार्य गर्न वडा सदस्य, टोल विकास संस्था र वडा नम्बर 4 मा क्रियाशील सङ्घ संस्थाहरूको समन्वय र योजना निर्माणलाई प्राथमिकता दिनुभएको छ।
अब हामी एउटा देश सङ्घीयतामा जाँदै गर्दा हाम्रा विकासका बजेटहरू यसरी आउँछन् भन्ने कुराहरू जसरी हामीले सोचे अनुसार जस्तो गाविस स्तरमा हिजोको बजेट र आज सङ्घीयता आइसकेको पछिको बजेटले त धेरै काम भएका छन्, नभएको होइन। तर समग्र रूपमा चाहिँ जसरी आयो बजेट सङ्घीयता आइसकेपछि स्थानीय तहमा जुन स्थानीय सरकारलाई जसरी बलियो बनाउनु पर्छ भनेर केन्द्रीय सरकारले पोलिसी ल्यायो, त्यो अनुरूपको चाहिँ हामीले वास्तविक दिगो विकासको कामहरू चाहिँ गर्न सकेका छैनौँ। नगरेको होइन, यहाँका पहिला हाम्रा वडाभित्र सबै बाटाहरू ग्राभेल थिए, कति बाटाहरू ग्राभेल पनि थिएनन्। अब हामीले धेरै बाटाहरू ग्राभेल गरियो, धेरै बाटाहरू कालोपत्रे गरियो, होइन। विद्यालय क्षेत्रमा पनि ठुलो लगानी गरियो छ, होइन। तपाईँको खानेपानी सेक्टरमा पनि हाम्रो वडाको लगभग अब 90% क्षेत्रमा चाहिँ हाम्रो खानेपानी विस्तार भइसकेको छ। तपाईँको सिँचाइको हकमा पनि थुप्रै स्यालो ट्युबवेलहरू हामीले गाडेका छौँ। तर के हो भने तिनी विकास भए तापनि हामीले अझै हामीले गर्नुपर्ने जुन हाम्रो बजेटको आकार थियो र हामीले अहिले पनि के छ भने खुद्रै बजेटहरू चाहिँ बढी विनियोजन भएका छन्। खुद्रो बजेट विनियोजनका कारणले गर्दाखेरि हामीले चाहिँ त्यसको सुनिश्चितता देखेका छैनौँ के।
यसैगरी वडा नम्बर 4 लाई भौतिक पूर्वाधार र संरचनागत विकासका हिसाबले बलियो बनाउन भैरम घाटमा गाउँपालिकाकै नमुना औद्योगिक ग्राम निर्माण गर्नका लागि स्थानीयहरूसँगको सहकार्य र समन्वयलाई बलियो बनाउँदै वडा अध्यक्ष दुर्गासिंह छेत्रीले उक्त ग्रामको DPR समेत निर्माण प्रक्रियालाई अगाडि बढाउनु भएको छ। वडा सदस्य केशर बहादुर खत्रीले नमुना जनप्रतिनिधि योजना अन्तर्गत करिब 1 बिघा क्षेत्रफलमा मेवा तथा केरा खेती गर्नुभएको छ। अर्का वडा सदस्य इन्द्रा सुनारले स्थानीय आमा समूहको भवन बनाउनु भएको छ भने कुलबहादुर राजकोटीले असनैयाको बजारमा रहेको मन्दिर क्षेत्रलाई व्यवस्थित र संरक्षण गर्न बाउन्ड्री वाल गर्नुभएको छ। कञ्चनको समृद्धिको आधार निर्माण गर्न वडा नम्बर 4 ले गरेको विकास योजना निकै प्रभावकारी र जनतामुखी बनेको देखिन्छ। यसरी नै कञ्चनको वडा नम्बर 4 ले गरेको विकास अन्य स्थानीय तहहरूले सिको गर्न सके समृद्ध नेपाल खुसी नेपाली अभियान छिट्टै साकार हुनेछ। कञ्चन गाउँपालिका वडा नम्बर 4 ले स्थानीय चुनावपछि गएको 5 वर्षमा सामाजिक, भौतिक, शैक्षिक, आर्थिक, स्वास्थ्य र पूर्वाधार क्षेत्रमा गरेका विकासबारे प्रस्तुत गरिएको सामग्री तपाईलाई कस्तो लाग्यो? कञ्चन खबरको Facebook page, Facebook group, email 2038@gmail.com वा ९८५७०३११२० र ९८०४४५८३८०मा सिधै सम्पर्क गरी तपाईसँग भएका कुनै जिज्ञासा समावेश गर्न सक्नुहुन्छ। तपाईको जिज्ञासा र सुझावले स्थानीय जनप्रतिनिधि, सेवा प्रदायक संस्था र सरोकारवालाहरूका लागि उपयुक्त मार्गदर्शक बन्ने अपेक्षा गरिएको छ।